नेपालका नौ शाहवंशीय राजा स्वर्गीय महेन्द्रको चर्चा अहिले पनि उत्तिकै हुन्छ। मुलुक गणतन्त्रमा प्रवेश गरे पनि राजा महेन्द्रले आफ्नो 10 वर्ष शासनकालमा गरेका कामहरूको चौतर्फी तारिफ हुन्छ। आजका क्रान्तिकारी नेताहरूले महेन्द्रको आलोचना गरे तापनि कुनै न कुनै सन्दर्भमा राजा महेन्द्रको कुशल कूटनीतिक क्षमता, विकासको पूर्वाधार निर्माण अनि राष्ट्रिय स्वाभिमान उच्च राख्न खेलेको भूमिकाको तारिफ गर्छन्। महेन्द्र आजका क्रान्तिकारी नेताहरूभन्दा कुनै मानेमा पनि कम थिएनन्। उनको सोच देश र देशवासीको विकास र समृद्धिसँग जोडिएको थियो। जब चीनका महान नेता माओसेतुङले राजा महेन्द्रलाई नै सबैभन्दा ठुला कम्युनिस्ट मानेर उनलाई विकास र समृद्धिमा सघाउने पहल गरे, यो नै राजा महेन्द्रको विश्वव्यापी प्रभावको एउटा प्रमुख कडीको रूपमा लिन सकिन्छ। 2017 सालमा राजा महेन्द्रले सत्ता हातमा लिएपछि उनले सुरु गरेका विकास र सुधारका कामबाट माओ यति प्रभावित थिए कि उनले राजा महेन्द्रलाई नै सबैभन्दा ठुला कम्युनिस्ट भएको उद्घोष गरिदिए। नेपालका एकजना कम्युनिस्ट नेता चीन जाँदा माओसँग नेपालमा पनि कम्युनिजम ल्याउन मद्दत गर्नु पर्यो भन्ने आग्रहको प्रत्युत्तरमा माओले तिम्रो देशका राजा नै सबभन्दा ठुला कम्युनिस्ट छन्, अब कस्तो कम्युनिजम चाहियो भनेर पठाइदिएको चर्चा अहिले पनि बुद्धिजीवीहरूले गर्दछन्। त्यस्तै अर्को एउटा सन्दर्भ छ कोदारी राजमार्गको। चीनसँग जोड्ने कोदारी राजमार्ग बनाउन सुरु भएपछि भारत लगायत पश्चिमा देशले नेपालमा कम्युनिस्ट भित्रिन्छ, राजतन्त्र खतरामा पर्छ भनेर बाटो नबनाउन कथित परामर्श दिए। राजा महेन्द्रले प्रत्युत्तरमा कम्युनिजम मोटर चढेर आउँदैन भन्ने उत्तर दिएका थिए। आज हामी नेपालको आधुनिक विकासको पूर्वाधार खडा गर्ने, समाज सुधारको अभियान थाल्ने, नेपालको स्वाभिमान उच्च राख्ने अनि नेपाल राष्ट्रलाई हिमाल, पहाड र तराईसँग जोडी राष्ट्रिय एकता मजबुत बनाउने काम गरेका स्वर्गीय महेन्द्र र उनले गरेका कामहरूको बारेमा चर्चा गर्नेछौँ। राजा महेन्द्र यस्तो बेलामा राजा भए जति बेला देश विकासको न्यूनतम पूर्वाधार समेत थिएन। राजनीतिक, आर्थिक, प्रशासनिक सबै ढङ्गबाट नेपाल भारतमा निर्भर थियो। 2007 सालदेखि 2011 सम्मको बीचमा भारतसितको आर्थिक निर्भरता 95% थियो। मुलुक राजतन्त्र ढलेर गणतन्त्रमा आइसकेको अहिलेको सन्दर्भमा पनि विगत केही दशक यताको स्थिति भने त्यस्तै नै छ। तर राजा महेन्द्रले त्यसलाई 60% भन्दा तल ल्याए। उनले नेपाललाई स्वावलम्बी अर्थतन्त्रतर्फ उन्मुख गराए। राजा हुनासाथ महेन्द्रले आर्थिक तथा प्रशासनिक संरचनाहरूको निर्माणमा आफ्नो सारा ध्यान केन्द्रित गरेका थिए। उनले नेपाल राष्ट्र ब्याङ्क र राष्ट्रिय योजना आयोगको स्थापना गरेर अर्थतन्त्रलाई व्यवस्थापन गरे। विदेशी राष्ट्रहरूको सहयोगमा भौतिक पूर्वाधारहरू निर्माण गरेर अर्थतन्त्रको जग बसाल्ने काम गरे। स्वदेशी उद्योग धन्दाहरू विकास गरेर भारतीय परनिर्भरतालाई न्यूनीकरण गर्दै गए। वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, सिमेन्ट उद्योग र कपडा उद्योगहरू सबै उनकै पालामा स्थापना भएका हुन्। महेन्द्रले स्थापना गरेका यी यावत उद्योग धन्दालाई भारतीय चालबाजीमा 2046 सालपछि बनेको नेपाली काङ्ग्रेसको सरकारले निजीकरण र उदारीकरणको नाममा कौडीको दाममा बेचिदियो। केही निश्चित वस्तुहरूमा आत्मनिर्भर रहेको नेपाल पुरै भारत निर्भर बन्यो। अहिलेको परिस्थिति पनि त्यस्तै छ। राजा महेन्द्रको सबैभन्दा ठुलो then भनेको पूर्व पश्चिम राजमार्ग थियो। राजा महेन्द्रको महत्त्वपूर्ण देनका रूपमा रहेको उक्त राजमार्ग नहुँदासम्म तराईमा एउटा जिल्लाबाट अर्को जिल्ला जानुपर्दा भारतको बाटो प्रयोग गर्नुपर्थ्यो। विदेशी सहयोगमा राजमार्ग निर्माण गरेर यो अवस्थाको राजा महेन्द्रले अन्त्य गरे। महेन्द्रको चतुरता कति थियो भने उनले सुरुमा यो राजमार्ग निर्माणका लागि भारतलाई अनुरोध गरेका थिए, तर भारतले नमानेपछि रुसको सहयोग लिए। ढल्केबरदेखि पथलैयासम्मको सडक रुसले बनाइदिएपछि भारत पनि आकर्षित भएको थियो। ढल्केबरदेखि मेची खण्ड भारतले बनाइदियो भने हेटौँडा नारायणघाट खण्ड एसियाली विकास ब्याङ्क, नारायणघाट बुटवल खण्ड बेलायत र बुटवल कोहलपुर खण्ड भारतले बनाइदियो। अहिले चर्चा गरिरहेको व्यापार विविधीकरणको सोच महेन्द्रले नै उतिबेलै व्यवहारमा अपनाएका थिए। कोदारी अरनिको राजमार्गको निर्माण यसको ज्वलन्त उदाहरण हो। यही कोदारी राजमार्ग अहिले हाम्रा लागि एउटा आशा बनिरहेको छ। तर 2072 सालको भूकम्पपछि कोदारी नाका अहिले व्यापारिक कारोबारका रूपमा लगभग लगभग ठप्प छ। चीन सरकारले यसको पुनर्निर्माण गरी मालवाहक सवारी साधनहरू आवाजावत गर्न योग्य बनाए पनि पूर्ण रूपमा चलिसकेको छैन। चीनले कोदारी राजमार्ग निर्माण गर्ने भनेपछि भारत तीव्र रूपमा आक्रोशित बनेको थियो। चीनले नेपालमा प्रभुत्व सिर्जना गर्न खोजेको भनेर उसले हौवा पिटे पनि राजा महेन्द्र डगमगाएन, राजमार्ग निर्माण सम्पन्न गरेरै छाडे। यसरी राजा महेन्द्रले आफ्नो कूटनीतिक चातुर्यता प्रयोग गरी चौतर्फी रूपमा वैदेशिक सहयोग हासिल गर्न सफल भए। राष्ट्रियताको सम्वर्धनमा राजा महेन्द्रको भूमिका अविस्मरणीय रहेको छ। जति बेला हिन्दी भाषाको नेपालमा अत्यधिक दबदबा थियो, उनले नेपाली भाषालाई राष्ट्रभाषाका रूपमा स्थापित गरेर यसलाई देशव्यापी बनाए। उनले त्यति बेला लागू गरेको एउटै भाषा एउटै भेषको नीति कति दूरदर्शी थियो भन्ने आज आएर सान्दर्भिक भएको छ। हुन त त्यो सन्दर्भलाई, एउटै भाषा एउटै देशको सन्दर्भलाई अहिले सामन्तवादी सोच भन्ने पनि गरिन्छ। यो एउटा समूहको आरोप हो। अहिले नेपाललाई जातको आधारमा, भाषाको आधारमा विभाजन गर्ने दुष्प्रयासहरू भइरहेका समयमा राजा महेन्द्रको एउटै भाषा एउटै भेष कति दूरदर्शी निर्णय थियो भन्ने र राष्ट्रलाई कसरी एक सूत्रमा बाँध्ने काम गरेका रहेछन् भन्ने प्रमाणित भइसकेको छ। राजा महेन्द्रले नेपाल राष्ट्र बैङ्कको स्थापना गरेर नेपाली मुद्रालाई अधिराज्यभरि अनिवार्य गरिदिए, जबकि त्यति बेला नेपालमा 90% भारतीय मुद्राको चलन चल्ती थियो। 2017 साल अगाडि नेपालको भूमि खरिद बिक्री गर्न भारतीयहरू स्वतन्त्र थिए। महेन्द्रले कुनै पनि विदेशीलाई नेपालको भूमि खरिद गर्न रोक लगाइदिए। अन्तर्राष्ट्रिय जगतमा नेपाललाई स्थापित गराउन महेन्द्रले खेलेको भूमिकालाई पनि स्मरण नगरिरहन सकिन्न। संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउनेदेखि लिएर नेपाललाई शान्ति क्षेत्रका रूपमा स्थापित गराउने सोच उनैको हो। पञ्चशीलको सिद्धान्तलाई अङ्गीकार गर्दै उनले छिमेकी देशहरूसित दौत्य सम्बन्ध बनाएर त्यसलाई सन्तुलनमा राखे। राजा त्रिभुवनको सरल स्वभावबाट फाइदा उठाएर राणा शासनपछिको 4 वर्षीय प्रजातान्त्रिक कालखण्डमा भारतले गर्नु नगर्नु गरेको थियो। गृह, परराष्ट्र, रक्षा, अर्थ, लोकसेवा आयोग, राजदरबार र सिंहदरबार बारे राय सल्लाह दिने विज्ञको भेषमा गोविन्द नारायण सिंहलाई भारतले नेपाल पठायो। उनलाई प्रधानमन्त्रीलाई जस्तै पूर्ण अधिकार प्रदान गरिएको कुरा 2008 कार्तिक 7 गते प्रकाशित राजपत्र अध्ययन गर्दा बुझ्न सकिन्छ। भारतीय वा कुनै विदेशीलाई नेपालमा ढलिमली गर्न दिनु हुँदैन भनेर तत्कालीन युवराधिराज महेन्द्र दृढ थिए। पिताको स्वर्गवास भएपछि उनी राजा भए। त्यसपछि उनले कूटनीतिक सरसफाई अभियान सुरु गरे। गोविन्द नारायणलाई तुरुन्तै लखेटे, कैयन भारतीय गुप्तचरलाई लखेटे। तराईमा भारतीयले थिचोमिचो नगरून् भनेर झापादेखि कञ्चनपुरसम्मका ठाउँ ठाउँमा नेपालीहरूको बस्ती बसाए, अर्थात् पहाडिया मूलका बस्ती बसाए। हतियार चलाउन जानेका भूपू सैनिकदेखि लिएर बर्माबाट लखेटिएका नेपालीहरूलाई जमिन दिएर राखे। आफ्नै देशको एक कुनाबाट अर्को कुनामा पुग्न भारतको भूभागबाट आवाजात गर्नु पर्थ्यो। नेपालको तराईमा मेची महाकाली जोड्ने बाटो थिएन। 2018 सालमा नवलपरासीको गैँडाकोटमा उनले महेन्द्र राजमार्गको शिलान्यास गरे आफै कोदालो चलाएर। भारतीय रुपियाँ नेपाली नोट सरह चलिरहेकामा उनले त्यो बन्द गराए। भारतीय पाठ्यपुस्तक हटाइदिए। 75 जिल्लामा नेपाली भाषा, संस्कृति, साहित्य, सङ्गीत र कला फैलिँदै गयो। तर स्थानीय परम्परा, धर्म, संस्कृति, रहनसहन, पर्व तथा भाषाहरू बचाउन उनले नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, राष्ट्रिय नाचघर लगायतका संस्थाहरूलाई सक्रिय गराए। राजा महेन्द्रले राष्ट्रवादी आन्दोलन र जागरण नै ल्याए। त्यसैले उनी पृथ्वीनारायण शाहपछिका सबैभन्दा स्वाभिमानी र राष्ट्रभक्त राजाका रूपमा चिनिन्छन्। नेपाललाई कसैले केही कुरामा हेप्न नसकुन् भनेर उनले सयौं काम गरेर उदाहरण नै देखाइदिए। युरोप, अमेरिका, अफ्रिका र एसियाका धेरै राष्ट्रको भ्रमण गरेर एउटै सन्देश दिए, चीन र भारतका बीचमा हामी छौँ, तर कतै ढल्केका छैनौँ, असंलग्न भएका छौँ, असंलग्न रहन्छौँ, आफ्नो निर्णय आफै गर्छौँ। यी सबै कुरा भारतलाई मन परेन। त्यसैले राजा महेन्द्रमाथि चौतर्फी रूपमा वैचारिक हमला गराइयो। राजा महेन्द्रले धेरै विश्वास गरेका प्रधानमन्त्री टङ्कप्रसाद आचार्यले चीन र जापानको भ्रमण गरेर मैत्री सम्बन्ध स्थापना गरे। सामाजिक सुधारका क्षेत्रमा पनि राजा महेन्द्रले प्रशस्त योगदान दिएका थिए। 2020 साल भाद्र 1 गते नयाँ मुलुकी ऐन घोषणा गरी उनले छुवाछुत, जातिभेद र लिङ्गभेद विरुद्धको नीति अख्तियार गरेका थिए। 2021 सालमा भूमि सुधार ऐन घोषणा गर्दै उनले जमिनदारी प्रथा र बिर्ता उन्मूलन गरी जग्गा जोत्नेको मोहीहरूको अधिकार सुनिश्चित गरे। 2013 सालमा राष्ट्रिय योजना आयोग बनाए। 14 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान र शाही नेपाल वायु सेवा निगम स्थापना गरे। कर्मचारीको वृद्धि विकास गर्न नेपाल निजामती ऐन ल्याए, प्रहरी ऐन बन्यो, सेनाको मनोबल उठाइयो, राष्ट्रवादको लहर आयो। जातिभेद उन्मूलन गर्न छुवाछुत विरोधी ऐन ल्याइयो, किसानलाई मोयानी हक दिलाइयो, धर्म, संस्कृति र परम्पराको रक्षा गर्ने अभियान नै चलाइयो। त्रिभुवन विश्वविद्यालयको आधुनिकीकरण गर्दै उच्च शिक्षा नेपालमै हासिल गर्ने अवस्था सिर्जना गरे भने पाठ्यक्रमबाट भारतीय पुस्तकहरू विस्थापित गरिदिए।
महेन्द्रले 2017 सालमा जननिर्वाचित सरकार अपदस्थ गरेर राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाएर एकतन्त्रीय शासन चलाए। यही आधारमा उनलाई प्रजातन्त्र विरोधी, निरङ्कुश, तानाशाह जस्ता आरोपहरूले सिँगार्ने गरिएको छ। महेन्द्र एक महत्वाकांक्षी राजा थिए, यसमा दुई मत नै छैन। उनकै महत्वाकांक्षाको परिणाम हो नेपाल स्वाभिमानी, स्वावलम्बी र आत्मनिर्भर मुलुकको बाटोमा अग्रसर थियो। आफैले प्रत्यक्ष शासन चलाउने मोह उनमा थियो। 2017 सालको कुमा यसबाहेकका कारणहरू समेत छन्। मूल कारण भनेको नेपाललाई भारतीय हस्तक्षेप र प्रभावबाट जोगाउनु थियो भन्नेहरू अहिले पनि छन्। राज्य रजौटा ऐन 2017 र राज्य अदालत उन्मूलन ऐन 2017 लागू भएपछि सबै राज्यहरू खारेज भएका थिए। यद्यपि राज्य रजौटा ऐनले सल्यान, बझाङ, जाजरकोट, मुस्ताङ, भिरकोट, माल्टेना, दर्ना गरी 17 रजौटालाई भने मान्यता दिएको थियो। राज्य अदालत उन्मूलन ऐन लागू भएपछि राज्य अदालतको ठाउँमा इलाका अदालतको गठन गरिएको थियो। श्री 5 महेन्द्रबाट विक्रमसम्म 2020 भाद्र 1 गते नयाँ मुलुकी ऐन लागू गरियो। त्यस्तै 21 सालमा भूमि सुधार कार्यक्रम लागू गरियो। भूमि सुधार कार्यक्रमबाट जमिनदारी प्रथाको उन्मूलन, जग्गाको हकबन्दी, मोहियानी हकको व्यवस्था, मोहिले जग्गाधनीलाई तिर्नुपर्ने कुदको निश्चितता लगायतका विविध व्यवस्थाहरू गरिए। भूमि सम्बन्धी कार्यक्रम लागू गरी देशका गरिब जनताको हितमा उनले क्रान्तिकारी परिवर्तन ल्याउने उद्देश्य राखेका थिए। भारतीय सेना फिर्ता महेन्द्रको अर्को महत्त्वपूर्ण काम थियो। राजा महेन्द्रले भारत विरुद्ध चालेको सबैभन्दा साहसिक कदमका रूपमा यसलाई लिइन्छ। 2028 सालमा नेपाल तिब्बत सीमामा राखिएको भारतीय सैनिकका 17वटा चेकपोस्ट हटाउने कार्य सबैभन्दा महान कार्य थियो। 2026 सालमा सूर्यबहादुर थापालाई अपदस्थ गरेर कीर्तिनिधि विष्टलाई प्रधानमन्त्री बनाएपछि भारतीय चेकपोस्ट हटाउने विषयमा उनी आफै संलग्न नभइकन कीर्तिनिधिलाई अघि सारे। कीर्तिनिधिले सुरुमा भारतलाई आफ्नो चेकपोस्ट फिर्ता लैजान अनुरोध गर्दै लिखित पत्र पठाए। नेपाल एउटा स्वाधीन राष्ट्र भएकाले विदेशी सैनिकको उपस्थिति हाम्रो र हाम्रा छिमेकीको हित अनुकूलमा छैन भन्दै कीर्तिनिधि विष्टले प्रधानमन्त्री लेखे। तर भारतले कुनै सुनवाई गरेन। त्यसपछि कीर्तिनिधि विष्टले भाषण गरे कि 1950 को सन्धिको कुनै वैधानिकता छैन भनेर। नेपालले ती चेकपोस्टहरू हटाउने तयारी गरेपछि तत्कालीन भारतीय परराष्ट्र मन्त्री विनय सिंह नेपाल आए। उनले सरकारलाई प्रष्ट शब्दमा भने कि यसको नतिजा राम्रो हुने छैन। तर नेपाल सरकार आफ्नो अडानबाट पछि नहटेपछि यो विषय अन्तर्राष्ट्रियकरण हुने डरले भारतले ती चेकपोस्टहरू फिर्ता लग्यो। नेपाल सरकारले भारतलाई झुकाएको दुर्लभ घटनाको रूपमा यसलाई लिन सकिन्छ। चेकपोस्ट हटाएको निहुमा नै भारतले नेपालमाथि 2028 सालमा नाकाबन्दी लगाइदिएको थियो। तर त्यो बेला पेट्रोलियम बाहेकमा भारतीय निर्भरता खासै थिएन। भारतीय नाकाबन्दीले ठुलै असर सिर्जना गर्न नसकेपछि भारत पछि हट्न बाध्य बन्यो। राजा महेन्द्रले चालेका प्रत्येक कदमहरू एकपछि अर्को गर्दै भारतलाई धक्का दिने खालका थिए। उनले नेपालमा भारतीय प्रभावलाई पहिलेको तुलनामा 40% भन्दा तल झारेका थिए, जसको फलस्वरूप भारतले उनलाई नरुचाउनु स्वाभाविक नै हो।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.